दर्शकबिनहरू, तपाईँले यो भिडियो कताबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेरिदिनु होला, किनभने यो भिडियोमा एकदम राम्रो जानकारीमूलक समाचारहरू मैले रेकर्डिङ गरेको छु। यो तिलगंगा आँखा अस्पतालको बारेमा चाहिँ एकदम मेहनत गरेर मैले चाहिँ रेकर्डिङ गरेको भिडियो हो। तपाईँले पुरा हेर्नुहोला, किनभने कहीँ न कहीँ गएर तपाईँलाई जीवनमा एक दिन अवश्य काम लाग्नेछ। तपाईँका साथीहरूलाई, छिमेकीहरूलाई, आफन्तहरूलाई अवश्य काम लाग्नेछ है। त्यही भएर अन्तिमसम्म हेर्नुहोला। यहाँ हेर्नुहोस्, फार्मेसीमा औषधि लिइरहेका छन्। यसमा लिनको लागि सर्वप्रथम पहिला कुपन लिनुपर्छ। कुपन सिस्टमको माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ औषधि लिन सक्नुहुन्छ है। औषधि उपचार गरिसकेपछि अन्तिममा डाक्टरले औषधि लेखेपछि फार्मेसीमा आउनुपर्ने हुन्छ अनि सधैँ घर आउनुपर्ने हुन सक्छ। यता भनेको छ, हेर्नुहोस् त, त्यही कुरा सेम त्यही कुरा भनेको छ। कृपया औषधि लिनु अघि कुपन लिएर मात्र जानुहोला भन्छ है। नत्र कस्तो हुन्छ भन्दाखेरि यो कुपन किन बनायो भन्दाखेरि जस्तै सिस्टमिक तरिकाबाट चाहिँ औषधि वितरण हुँदैन कि कोही व्यक्तिहरू पछि आएको व्यक्ति पनि अगाडि जान सक्छ नि त, त्यो भएर यो कुपन सिस्टम चाहिँ ल्याएको हो। यता हेर्नुहोस् के के छ, अलिकति जुम गर्दै भिडियोलाई पोज गर्दै हेर्नुहोला, किनभने अलिकति राम्रा कुराहरू, चाहिने कुराहरू चाहिँ मैले रेकर्डिङ गरेको छु है। विशेष व्यक्तिका नम्बरहरू पनि छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अग्रिम नाम दर्ताको लागि फोन नम्बर दिएको छ है, जनसम्पर्क अधिकारीका नम्बरहरू पनि रेकर्डिङ गरेको छु। त्यसपछि जाने बाटो, तिलगंगा अस्पतालमा जाने बाटोको बारेमा पनि त्यहाँको देखाएको छ हैन। अब यो पशुपति गेट नजिकैको जुन मेन सडक छ नि त्यहाँबाट तल जानुपर्छ है। मैले देखाएको छु, तपाईँले एकछिन हेर्न सक्नुहुन्छ। ए यतैबाट हो बाटो, सर र तलतिर जाने अनि यो भित्र जाने। अनि अनलाइनबाट पनि तपाईँले